So hello alright guys, welcome to my mini vlog। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। अनि यसलाई हेर्नु न, मेरो रुममा कसरी सुत्छ भनेको अचम्म लाग्दो। अनि आज चाहिँ छिटो बिहान बिहानै किन मम्मीले उठाउनु भएको भनेर सोचेको त माछाको भुँडी फाल्नलाई पो रहेछ भनेको के। अनि माछाको भुँडी फालेर फेरि यही माछा पकाउने रे के। अनि त्यही भएर छिटो उठाउनु भएको रे मलाई। अनि बाहिर चाहिँ यस्तो छ बिहान बिहानको मौसम। अनि मैले माछामा पानी हालेको के, किनभने माछा जमेर बसेको थियो नि त, अनि त्यही भएर पानी हालिदिएको। अनि म चाहिँ केही नसोचिकन फटाफट लागेर चाहिँ माछाको भुँडी फाल्न थालेँ। अनि यही माछा पकाउने भन्नुभएको थियो नि त, अनि त्यही भएर छिटो माछाको भुँडी फालेको कि मैले चाहिँ। अनि मैले चाहिँ छिटो माछाको भुँडी पनि फालिसकेँ। अनि भुँडी फालेर पनि माछा पखालेको के। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ भुँडी सुँडी सब फालेर भ्याइसकेँ। अनि एक चाक छ क्या माछा हिजो मारेको। अनि माछाको काम भ्याएर चाहिँ म आफ्नो रुममा आएँ। अनि अब चाहिँ लुगा धुनुपर्छ, मेरो कति छ नि त जर्सीहरू चाहिँ धुनुपर्ने छ। अनि त्यही भएर चाहिँ आफ्नो रुममा आएको कि लुगा खोज्नलाई। अनि आएको त हेर्नु न यसलाई यस्तरी सुतेर बस्छ, यो त ओत्तानो सुतेर बस्छ भनेको मान्छे जसरी कि। अनि मैले चाहिँ लुगा सुगा लिएर आएर पनि यहाँ बाटामा हालिदिइसकेँ मैले चाहिँ। अनि मैले चाहिँ केही नसोचिकन होइन, अनि लुगा धुन थालेँ फटाफट लाएर चाहिँ। अनि लुगा धोएर फेरि अरू नि काम गर्नुपर्छ नि त मैले त, अनि त्यही भएर चाहिँ फटाफट लाएर चाहिँ लुगा धुन थालेँ। अनि लुगा धुनुपर्ने पनि धेरै थिएन क्या, जर्सीहरू मात्रै थियो अलिअलि तिन चारवटा। अनि मैले लुगाहरू धोएर पनि त्यहाँ डोरीमा चाहिँ सुकाएर राखिदिएको कि। अनि त्यसपछि फेरि म आफ्नै रुममा आएँ। अनि आफ्नो रुममा आएर एकछिन रेस्ट गरेँ म चाहिँ। अनि कुखुरा नानीहरूलाई दाना सक्यो कि सकेन भनेर चाहिँ यहाँबाट हेरेको कि। अनि ड्याडीले चाहिँ अस्ति अस्तितिर चाहिँ ब्रोइलर कुखुरा हाल्नु भएको थियो कि सानो सानो। अनि मम्मी चाहिँ पसल जानु भएको थियो कि खाजा लिनुलाई। अनि पसल जानुभन्दा अगाडि नै मलाई एकछिन पछि बाख्रालाई घाँस हाल्नु जा है भन्नुभएको थियो कि। अनि त्यही भएर चाहिँ म बाख्रालाई घाँस हाल्न गएको कि। अनि खोरमा गएर हेरेको त घाँस जति सबै भुइँमा छ त, बाख्राले त के गरेको यस्तो भनेर चाहिँ म फटाफट लाएर चाहिँ फेरि तिनीहरू सोर्न थालेँ। अनि त्यो सोरेर चाहिँ अर्को हालिदिनुपर्छ नि त, अनि त्यही भएर चाहिँ म सोर्न थालिहालेँ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो चाहिँ गरिदिनु होला है। अनि मैले भएको सबै घाँसहरू चाहिँ मैले सोरेर बाहिर फालिदिइसकेँ। अनि म चाहिँ नयाँ घाँस लिनु गएको कि, त्यहाँ टाढमा राखेको थिएँ नि त। अनि त्यो घाँस लिएर चाहिँ बाख्रालाई हाल्नु लागेको कि मैले। अनि म घाँस बाँध्दै थिएँ कि माउले त अर्को बाख्रालाई हान्न थाल्यो। अनि त्यही भएर मैले नि एक लात हानेँ त्यसलाई चाहिँ। अनि अहिले चाहिँ मैले बाख्रालाई घाँस पनि बाँधिसकेँ। अनि बाख्रालाई घाँस बाँधिसकेपछि बाहिर आएर यतापट्टि हेरेको त हेर्नु त घेरौला त हाम्रोमा पनि घेरौला फल्न थालिसकेछ के। कतै कतै चाहिँ ठुल्ठुलो छ, कतै कतै सानो सानो छ होइन घेरौला। अनि कतै कतै हामीले खाइ पनि सक्यो फेरि। अनि त्यही हो, अब चाहिँ बाख्राको काम पनि सक्यो भनेर चाहिँ म माथि घरतिर लागिहालेँ। अनि म चाहिँ माथि घर आएर यसो मम्मीलाई हेरेको त आउनु भएको रहेछ के। अनि खाजा पनि लिएर आउनु भएको रहेछ। अनि लास्टै भोक लाग्थ्यो नि त, अनि मैले चाहिँ फटाफट ल्याएर खाएँ। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। के कस्तो।